नमस्ते यहाँहरू सबैलाई मेरो युट्युब च्यानल सुवेदी हरिश क्रिएसनमा यहाँहरूलाई विभिन्न धार्मिक तथा पर्यटकीय स्थलहरूको दर्शन गराउने तथा विभिन्न प्राकृतिक हिसाबले सुन्दर स्थानहरूको दर्शन गराउने क्रममा आज हामीले पोखराबाट ढोरबराही माताको दर्शन गराउनको लागि तनहुँ तर्फ जाँदैछौँ। हामी पोखराबाट पृथ्वी राजमार्गको यात्रा गर्दै अहिले हामी गाछेपानी आएका छौँ। पृथ्वी राजमार्गको हाम्रो यात्रा यहीँसम्म रहनेछ। अब हामी लाग्नेछौँ ढोरबरा तर्फ। पोखराबाट बग्दै आएकी गङ्गा नदीलाई हामीले यहाँ दर्शन गर्न सकिन्छ। यो चोकबाट उत्तर पश्चिमतर्फ गयो भने हामी प्युरी दोभान जान सकिन्छ। अहिले हामी शुक्लागण्डकी नगरपालिका अन्तर्गत पर्ने गणपति बजारको यात्रा गर्दै हामी अहिले ढोर फिर्दीको सम्म फाँटमा यात्रा गरिरहेका छौँ। निकै सुन्दर र समथर फाँट यो ढोर फिर्दीको फाँट। अब हाम्रो सम्म फाँटको यात्रा यहीँसम्म रहनेछ। अब हामी केही उकालो बाटो उक्लनेछौँ, तत्पश्चात हामी ढोरबरा देवीको मन्दिर पुग्नेछौँ। हामी अहिले ढोरबरा क्षेत्रको तल्लो पार्किङ स्थलमा आइपुगेका छौँ। हामीले हाम्रो सवारी साधन यहीँ राखेर केही उकालो यात्रा गरेर पनि ढोरबराको मन्दिर पुग्न सकिन्छ। तर हामी भने सवारी साधन माथिसम्मै लानेर माथि पार्किङ गरेर केही तेर्सो यात्रा गरेर हामी ढोरबरा पुग्ने निदो गऱ्यौँ र हामीले हाम्रो सवारी साधन यो माथिल्लो पार्किङ स्थलमा ल्याइ पुर्याएका छौँ। अब हामी हाम्रो साधनलाई यहीँ राखेर केही तेर्सो यात्रा गर्दै हामी ढोरबरा मन्दिर पुग्नेछौँ।
र हाम्रो दाइले पनि यसरी फाइनली यसरी खिच्दै हुनुहुन्छ हामीलाई चाहिँ, तर म पनि खिच्दैछु फेरि दाइलाई।
हामी अहिले ढोरबरा क्षेत्रमा प्रवेश गरिसकेका छौँ।
अहिले हामी ठिक ढोरबराही मन्दिरको प्रवेशद्वारमा आइपुगेका छौँ। अब हामी मन्दिर प्रवेश गर्नेछौँ केही बेरमा।
मेरो दाइलाई खिच्नुपर्छ।
अब यसमा घन्टी पाला त्रिशुलहरू हुन्छ, यस्तो कलशहरू हुन्छ के अरे।
कल्पना फाइनल्ली आइपुग्यो के रे?
दाइ फाइनली आइपुग्यौँ हामीले होइन, घरमाबाट नि यसरी फुल लिएर आएको छु मैले है।
ए घर ल ल पर पर।
लाइन छ अरे एकदम, अब हामी चाहिँ लाइनमा बस्नुपर्छ। ल अहिले चाहिँ डेभलप भएर चाहिँ खुसी लाग्यो।
अहिले हामी ढोरबराही धार्मिक क्षेत्रमा आइपुगेका छौँ। यहाँका सुन्दर दृश्यहरू, यहाँको शान्त वातावरणले जो कोहीलाई पनि मन्त्रमुग्ध पार्न सक्छ। बाई। चाहिँ मन्दिरको गेटद्वार हो। अब हामी मन्दिर परिसरमा प्रवेश गर्दैछौँ। जय होस् ढोरबराही माता की जय।
यता जानु, दर्शन गर्दै ल यता हेरेर गर्नु।
अहिले हामी ढोरबराही मन्दिर परिसरमा छौँ। वरिपरिका सुन्दर दृश्यहरू, शान्त वातावरण, सफा र कञ्चन पानी अनि पानीमा पौडी खेलेका यी सुन्दर माछाहरू, निकै सुन्दर दृश्य छ यहाँ। ढोरबराही मन्दिर तनहुँ जिल्ला अन्तर्गत पर्ने निकै सुन्दर, शान्त र रमणीय स्थानमा रहेको एउटा शक्तिपीठ हो। जुन शक्तिपीठ ढोरबराही माताको दर्शन गर्न देशका विभिन्न कुनाबाट धार्मिक भक्तजनहरू आउने गर्नुहुन्छ। आज पनि भक्तजनहरूको निकै भिड छ।
सर्वप्रथम ढोरबराही मन्दिरमा पाल्नुहुने सम्पूर्ण भक्तजन तथा पूर्वाधार विकास र निर्माणको लागि सहयोग पुर्याउन चाहनुहुन्छ भने भक्तजनहरूले सचिवालयमा आएर सम्पर्क गर्न सक्नुहुनेछ। धन्यवाद।
रङ्गी बिरङ्गी यी सुन्दर माछाहरू हेरिरहँ लागिरहने यी माछाहरू।
मलाई तिमीलाई थाहा छैन कि जानकारी।
ढोरबरामा माछा मात्रै होइन, यहाँ एउटा सानो कछुवा पनि रहेछ।
समर्पण तथा पूर्वाधार विकास निर्माणको लागि सहयोग पुर्याउन चाहनुहुन्छ भने भक्तजनहरूले सचिवालयमा आएर सम्पर्क गर्न सक्नुहुनेछ।
भनिहाल्नु है हजुर। यहाँ यता प्लास्टिकमा राखिदिनु। नमस्ते गर्नु ल। छ भन्नुहोस्, एकदम आशीर्वाद भएर विद्या बुद्धि दियोस् भन्नु। नमस्ते गरेर ढोरबरा मन्दिरलाई। उता हेर्नु नानी।
जय हो ढोरबराही मन्दिर सदा सर्वदा सुख शान्ति समृद्धि दिनुहोस्, अनुग्रह शान्ति राखिदिनुहोस्, सद्बुद्धि सन्मार्ग सत्कर्म दिनुहोस्। हे ढोरबराही माता सदा सर्वदा हे ढोरबराहा मन्दिरमा यी दिनहरूमा बलि पूजा चल्दैन। श्रावण महिना, एकादशी, औँसी, कृष्ण अष्टमी, हरितालिका तीज, ऋषि पञ्चमी, शिवरात्रि, रामनवमी, बौद्ध पूर्णिमा र परेवा उडाउनको लागि उड्ने भएका परेवा मात्र चल्नेछन् र पाठापाठी बलि दिनको लागि ल्याउनको लागि 72 दिन पुगेको हुनु पर्नेछ। ढोरबरा देवीको मन्दिर सम्बन्धी सम्पूर्ण भिडियो यहाँहरू समक्ष प्रस्तुत गरेँ। यहाँहरूलाई भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गरिदिनु होला। साथै मेरो YouTube channel Subedi Harish creation subscribe गर्नुभएको छैन भने च्यानल सब्सक्राइब पनि गरिदिनु होला र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद गर्न चाहन्छु।
अब हामी चाहिँ पूजा गर्न सकेर फर्किँदैछौँ।
धन्यवाद।
यस्तै रमाइला र सुन्दर दृश्यहरूका साथ हाम्रो ढोरबराही दर्शन सम्बन्धी यात्रा समाप्त हुन्छ।
फाइनली खिचेँ फाइनली
धन्यवाद।
हामी चाहिँ पूजा गरेर अब फर्किँदैछौँ।
रक्षा गरून् है सबैजनाको।
राई माता की।
जय जय हो, जय जय हराउनु, जय जय हो, जय जय हो, जय जय।